नमस्कार, आज चाहिँ मैले EPS topic बुकको च्याप्टर 19 को वर्डब्याङ्क लिएर आएको छु। वर्डब्याङ्क सुरु गर्नुभन्दा अगाडि सबैले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि साइन इन भनेर आयो भने साइन इन गर्दाखेरि चाहिँ पासवर्ड आइडी हालिरहनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ माथि यो भिडियोको माथि ओपन एप भनेर आउँछ, त्यसमा क्लिक गर्नुहोस् अनि कन्टिन्यू आउँछ, त्यसमा क्लिक गरेपछि सब्सक्राइब हुन्छ है त। ल अब हामी सुरु गरौँ। सिपखुवा खगी हानको खागुजियो भन्ने चाहिँ पाठको शीर्षक चाहिँ 19 च्याप्टरमा चाहिँ त्यहाँ कोरियन फर्निचर होइन र भनेको छ। खगी भनेको त्यहाँ, खागु फर्निचर, 전화하기 फोन गर्ने, इन्टरनेट इन्टरनेट, 대해 बारेमा, 말하기 भन्ने, 유용하다 उपयोगी, 전화번호 फोन नम्बर, 여보세요 भन्छ फोन गर्दाखेरि हेलो भन्नेमा है, फोन उठाउँदाखेरि हेलो भन्ने चलन हुन्छ, त्यसलाई 여보세요 भन्छन्। 과장님 व्यवस्थापक ज्यू, जुन कन्ट्रोल गर्ने कम्पनीमा काम गर्दा कर्मचारीलाई कन्ट्रोल गर्ने व्यक्ति। 바꿔주다 कल ट्रान्सफर गरिदिनु अथवा साटिदिनु भन्नेमा हुन्छ, सामान साट्नु पनि हुन्छ। 잠깐만 एकैछिन, 기다리다 पर्खनु, 전화 फोन, 휴대전화 अथवा हिन्दू फोन र हिन्दू 휴대폰 यो सबै तिनैवटा मोबाइल हो है। स्मार्टफोन स्मार्टफोन, इन्टरनेट 전화 इन्टरनेट फोन, 전화를 걸다 कल डायल गर्नु, 전화가 오다 कल आउनु, 전화를 받다 फोन रिसिभ गर्नु, 통화하다 फोनमा कुराकानी गर्नुलाई 통화하다 भनिन्छ। 전화를 바꾸다 कल ट्रान्सफर गर्नु, 전화를 잘못 걸다 कल गलत डायल गर्नु, अर्को व्यक्तिलाई पर्नु, 전화를 끊다 कल काट्नु, 통화 중이다 कलमा कुरा भइरहनु, 휴대전화를 켜다 मोबाइल अन गर्नु, 휴대전화를 끄다 मोबाइल अफ गर्नु, 문자를 보내다 मेसेज पठाउनु, 문자를 확인하다 मेसेज चेक गर्नु, 고객님 अथवा 손님 दुईटै ग्राहक अथवा पाहुना, 도서관 पुस्तकालय, 그런데요 हो त नि, 주민센터 समाज केन्द्र, मा ताल छोरी, वाह आहा अनि र सँग पनि हुन्छ, यो सेन्टेन्स अनुसार अर्थ आउँछ। 진짜 साँच्चै, 귀엽다 राम्रो अथवा क्युट भन्ने अर्थ आउँछ। 끝나다 सकिनु, 옷 कपडा, आन्था आनिदा आन्था अथवा आनिदा होइन भन्ने अर्थ हुन्छ। 편리하다 सुविधाजनक हुनु, 외국인 विदेशी मान्छे, 한국 사이트 कोरियन वेबसाइट, 회원 सदस्य दर्ता गर्ने बारेमा, 가입 दर्ता, 대부분 प्रायःजसो, 외국인 등록증 विदेशी परिचय पत्र, 필요하다 जरुरत हुनु अथवा आवश्यक हुनु, 발음 उच्चारण, 잃어버리다 हराउनु, 잊어버리다 बिर्सनु, 괜찮다 ठिकै हुनु, वेबसाइट वेबसाइट, 검색 engine search engine, home page के पृष्ठ, ब्लग भनेको ब्लग जुन भिडियो बनाउँछ नि ब्लग भिडियोहरू, 인터넷 카페 इन्टरनेट क्याफे, 회원 가입 सदस्यता दर्ता, 회원 탈퇴 सदस्यता खारेज गर्नु, आइडी बिमिल번호 गोप्य पासवर्ड नम्बर, रोगुइन लगइन गर्नु, रोगआउट लगआउट गर्नु, इमेल इमेलै भइहाल्यो, 인터넷 검색 इन्टरनेट खोज, 인터넷 채팅 इन्टरनेट च्याटिङ, 화상 채팅 भिडियो च्याटिङ, 문장 वाक्य, 이어주다 जोडिदिनु, 좋아하다 मन पराउनु, 가르치다 सिकाउनु, मेमो नोटिस, 친절하다 दयालु हुनु, 내용 विषय, 누구에게 कसलाई, 축하하다 बधाई छ, 실례지만 माफ गर्नुहोला, 범죄 신고 अपराध उजुरी, 체류 신고 बसाई सम्बन्धी रिपोर्ट, 전화번호 안내 फोन नम्बरको जानकारी, 고용노동부 고객센터 상담센터 श्रम विभाग ग्राहक परामर्श केन्द्र, 화재 आगलागी, 응급 환자 आकस्मिक बिरामी, उङ्गुप भन्छ है, उन्दा होइन उङ्गुप, उङ्गुप भन्छ आकस्मिक बिरामी, अचानक बिरामी पर्नु, 발생 신고 उत्पन्नको उजुरी, 외국 인력 상담센터 विदेशी रोजगार परामर्श केन्द्र, 기초 आधारभूत, 지방자치단체 स्थानीय सरकार समूह, 각종 प्रत्येक, 민원 신고 नागरिक उजुरी, 이주 여성 긴급 지원센터 प्रवासी महिला आकस्मिक सहयोग केन्द्र, 외국인 주민 통역 विदेशी नागरिक दोभाषी जुन ट्रान्सलेट गर्ने, 상담 지원센터 परामर्श सहयोग केन्द्र, छाक्ता सानो हुनु, छक्ता कम्ती हुनु, छाक्ता र छक्तामा कन्फ्युजन नहुनु होला, आ लाग्यो छाक्ता भन्यो भने सानो, छक्ता भन्यो भने थोरै, अलिकति फरक छ। छाखादा राम्रो स्वभावको हुनु हो, छाखे भन्छ नि त्यस्तै राम्रो स्वभावको मान्छे। गसिदा फोन गर्न शिष्ट भाषामा, अरेप्ता अप्ठ्यारो हुनु, हिमदुल्दा गाह्रो हुनु। ओके, आजलाई चाहिँ हामी यहाँसम्म मात्रै गरौँ। Thank you for watching.